मान्छेलाई हृदयले माया गरौँ, तर भरोसा चाहिँ परमेश्वरमा राखौँ। परमेश्वरले मान्छेको हातबाट तपाईँको खाँचो पुरा गर्ला, तर स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँको समाधानको लागि परमेश्वरले मान्छेलाई तपाईँको पक्षमा उभ्याउनु लगाउला, तर तपाईँको स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यो सत्यतालाई कहिले पनि नभुलाउँ। यसो त परमेश्वर हाम्रो जीवनमा मानिस ल्याउनुहुन्छ, तर भरोसा को हुनुहुन्छ? परमेश्वर। साउलको जीवनमा परमेश्वरले राजगद्दी र सिंहासन ल्यायो, अनि उसले सिंहासनलाई के सोच्नु थाल्यो? आफ्नो सोर्स सोच्नु सुरु गर्यो। त्यो सिंहासन बचाउनको लागि ऊ परमेश्वरको योजनादेखि बाहिर पनि गयो। हामीले सधैँ एउटा सत्यतालाई याद राखौँ, परमेश्वरमाथि चाहिँ मेरो भरोसा मैले राखेँ भनेदेखि हामीले कति बेला नो भन्नुपर्ने हो त्यसलाई नो भन्न सक्छौँ, कति बेला यस भन्नुपर्ने हो त्यसलाई के भन्न सक्छ? यस भन्न सक्छौँ। अनि जो पनि परमेश्वरको इच्छा तपाईँको अगाडि क्लियर हुन्छ, जुन कुरा परमेश्वरको इच्छा होइन, पब्लिक ओपिनियनको डर नमानेर तपाईँ मानिसको भनाइको प्रेसरको बिचमा तपाईँ परमेश्वरको इच्छामा तपाईँले उभ्ने आँट गर्नुहुन्छ, किनकि तपाईँले को माथि भरोसा राख्नु भएको छ? परमेश्वरमाथि भरोसा राख्नु भएको छ।